अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
अनफर्चुनेटली यति धेरै आशा र भरोसा गरिएको सरकार र ब्याकग्राउन्ड चाहिँ त्यो भ्रष्टाचार, बेथिति, नातावाद, कृपावादबाट आजित भएपछि जनताले ती परम्परागत पुराना दलहरूलाई फाले र नयाँ शक्तिलाई यो ठाउँमा पुर्याए। तर आज पनि यो सरकारका केही मन्त्रीहरू समेतमा त्यो विनयशीलता फिटिक्कै देखिँदैन, एउटा हम्बलनेस देखिँदैन भनेर भनिँदैछ। यसले सरकारको छविलाई असर गर्दैन? तपाईँहरू छलफल गर्नुहुन्न पार्टीभित्र?
पार्टीभित्र छलफल हुन्छ र कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको ह्युमन नेचर त्यो तपाईँको हो के, अनि कति हदसम्म चाहिँ म त्यो पार्टीको सांसद भएकोले त्यो तपाईँको ह्युमन नेचरको मैले जिम्मा लिइराख्ने भन्ने कुरा हो। र कति कुरा चाहिँ तपाईँ रेस्पोन्सिबिलिटीमा पुगिसकेपछि, कुनै जिम्मेवार पदमा पुगेपछि त्यो जिम्मेवार पदले माग्ने आचरण तपाईँले बदलिनुपर्छ, छैन भने पनि तपाईँको आचरण बदलिनु पर्यो।
त्यस्तो सामान्य ह्युमन नेचर नभएको मान्छेलाई मन्त्री किन बनाउँछ तपाईँको पार्टीले?
होइन, यसो मैले भने नि,
सामान्य शिष्टता पनि नभएको मान्छे मन्त्री हुन योग्यता हुन्छ?
शिष्टता हुनुपर्छ, शिष्टता नभएको खण्डमा उहाँले सिक्नुपर्छ भन्ने हो। र कुनै कुनै विषयमा उहाँहरूले दिएको अभिव्यक्तिप्रति आम नागरिकले पनि चासो, संसदमा पनि आवाज उठेपछि आफ्नो इन्टेन्सन, मेरो भन्ने इन्टेन्सन चाहिँ त्यो थिएन, यो गलत थियो भनेर भन्नु भइराखेको छ होइन।
तपाईँलाई त लाजै लाग्छ होला नि कतिपय।
सो कति कति कुरामा भने नि, कति कुरामा राइट र रङको बिचमा हामी छौँ होइन, कति कुरामा चाहिँ नगरिदिएको भए बेटर हुन्थ्यो भन्ने त लाग्छ, त्यसमा ढाकछोप गर्नुपर्ने कामै छैन।
त्यो कुन तर्क हो? त्यो कुन तर्क हो? म प्रतिमाजी।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।